नमस्कार, कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी कार्यक्रम स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। स्थानीय जनप्रतिनिधि आउनुभएको लगभग 3.5 वर्ष बितिसकेको छ। 3 वर्षमा उहाँले विकास निर्माणको कामहरू के के गर्नुभयो, सँगसँगै अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिडको अवस्था के कस्तो रहेको छ, यो सँगसँगै हामी विशेष त किनभने स्थानीय सरकार आइसकेपछि जनताले स्थानीय सरकारको अनुभूति गर्न पाए कि पाएनन्, जुन एउटा स्थानीय सरकार आएपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्छ, विकास हुन्छ, खानेपानी लगायतका अति आवश्यक कुराहरू सबै परिपूर्ण हुन्छ भन्ने जुन जनप्रतिनिधिहरूले एउटा आश्वासन चुनावी एजेन्डा लिएर मलाई मत गर्नुहोस्, मलाई निर्वाचित गर्नुहोस् भनेर उहाँहरूले चुनावमा जित्नु भएको थियो। साँच्चीकै उहाँले जुन एउटा प्रतिबद्धता जनताको घर दैलोमा पुगेर जुन एउटा प्रतिबद्धता जनाउनु भएको थियो, त्यो प्रतिबद्धता अनुसार उहाँहरूले कतिको काम गर्नुभयो त आज यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ सुर्यविनायक नगरपालिका भक्तपुरका उपमेयर हुनुहुन्छ जुना बस्नेत। उपमेयर साहब नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आराम छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब यो विश्व महामारीको रूपमा कोभिड-19 अब हाम्रो नेपालमा पनि महामारीको रूपमा आएको छ र खास गरी उपत्यकाभित्र त्यत्तिकै अहिले चाहिँ हरेक व्यक्तिहरूमा सङ्क्रमित भइरहनु भएको छ र सुर्यविनायक नगरपालिका चाहिँ यो सङ्क्रमितलाई कसरी नियन्त्रण गर्ने भन्ने त्यो दिशामा अगाडि बढेको छ र हामी पनि त्यही अनुसार योजना बनाउँदै अगाडि बढिरहेछौँ।
जस्तो यहाँले भन्नुभयो कोभिडको रोकथाम तथा नियन्त्रणको लागि हामी लागि परिरहेका छौँ भन्दाखेरि कति जति खर्च भयो?
हजुर हजुर।
अब 8 महिना त हामीले बिताइसकेका छौँ कोरोनाको कहरमा।
सुरुमा चाहिँ हामीले जब यो कोभिड-19 हाम्रो नेपालमा आयो र नेपाल सरकारले चैत 11बाट लकडाउन गर्नुभयो, हामीले विभिन्न हाम्रो नगर स्तरीय विपद समिति लगायत विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले बैठकहरू बस्ने र हाम्रो नगरपालिकामा भनौँ न दैनिक ज्याला मजदुरी गर्ने विपन्न वर्गका नागरिकहरू कति छन् त्यसको डाटाहरू सङ्कलन गर्नेदेखि लिएर उहाँहरूलाई राहत वितरण गर्नेदेखि लिएर हरेक प्रकारका कामहरू गऱ्यौँ र अहिले हामीले विगत 2 महिनादेखि साँच्चीकै यो कोभिड चाहिँ समुदायमै चाहिँ फैलिएको हो भन्ने हामीलाई आशंका लागेपछि हामीले घुम्टी शिविरको रूपमा सुर्यविनायक नगरपालिकाको 10वटै वडामा टोल टोलमा गएर हामीले कन्ट्याक्ट ट्रेसिङ मार्फत हामीले स्वाब सङ्कलन कार्यक्रमहरू गरिरहेका छौँ र अहिलेसम्म सुर्यविनायक नगरपालिकामा हामीले 7500 जनाको स्वाब सङ्कलन गरेका छौँ र झन्डै 2313 जना यो कोभिडको सङ्क्रमितको बिरामीहरू हुनुहुन्छ र अहिलेसम्म निको भइसक्नु भएको चाहिँ 1821 जना हुनुहुन्छ र अहिले सक्रिय सङ्क्रमित भनेको चाहिँ 479 जना हुनुहुन्छ र बित्नु भएको चाहिँ 13 जना, 7 जना महिला, 6 जना पुरुष हुनुहुन्छ। यसरी हामीले चाहिँ अब समग्र सुर्यविनायक नगरपालिकामा यो कोभिडलाई अब कसरी चाहिँ नियन्त्रण गर्ने भनेर एउटा अब समिति नै बनाएर हामी लागेका छौँ र विशेष गरी यो घुम्टी शिविर सञ्चालन गर्नको लागि हाम्रो नगरपालिकाको हाम्रो स्वास्थ्य शाखा छ बसन्त चापागाईको 6 जनाको टिमले उहाँहरूले यो काम गरिरहनु भएको छ।
जस्तो कि म्याम, यहाँहरूले यसरी घुम्ती शिविर लगायतका विभिन्न कामहरू कोभिडको क्षेत्रमा गर्दै आउनु भएको छ होइन?
हजुर, एक
यहाँले डाटा त सबै मलाई भनिसक्नु भएको छ। यो नियन्त्रणमा आउन सफल भएको छ कि छैन? के छ अवस्था चाहिँ आज भोलिको अवस्था? सङ्क्रमित सङ्ख्या बढ्दो छ या घट्दो छ, के छ?
अहिले यो बिचमा यो चाडबाडको मुखमा चाहिँ हामीले अब नेपाल सरकारले अस्ति निःशुल्क नगर्ने भन्ने कुरा भइसकेपछि हामीले पनि कहिले भने कार्तिकको 3 गतेसम्म गऱ्यौँ। त्यसपछि हामीले यो स्थगित गऱ्यौँ। त्यो स्थगित किन गरेको भन्दाखेरि हामीले स्वाब लिएर टेकुमा पठाउँथ्यौँ र टेकुमा चाहिँ अब यो निःशुल्क नगर्ने भनिसकेपछि त्यहाँ स्वाब टेस्ट भएन अनि हामीले पनि गरेनौँ। र अहिले यो बिचमा चाहिँ अलिकति ग्याप भएको हो र हामीले प्रत्येक घरको सङ्क्रमित व्यक्तिहरूको आफन्त परिवार जो उहाँसँग सँगसँगै बस्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङको रूपमा हामीले स्वाब सङ्कलन गरेका छौँ र उहाँहरूको स्वाब सङ्कलन गरेपछि रिपोर्ट नआउन्जेलसम्म तपाईँहरू घरबाट बाहिर ननिस्किनुहोस् भनेर भनेका छौँ।
हजुर।
र जसको स्वाब टेस्टमा अब भनौँ न पोजिटिभ आउनुहुन्छ उहाँहरू त स्वतः 14 दिन त घरमा बस्नुहुन्छ होम आइसोलेसनमा र उहाँहरूलाई उहाँहरूको स्वास्थ्य के छ, उहाँहरूको परिवार सबैलाई पोजिटिभ देखिएको छ भने।
तर यस्तो देखियो नि त उपमेयर साहब, कस्तो भने नि अब सरकारले त निःशुल्क नगर्ने भनिसकेपछि यहाँले पनि रोक्यौँ गरेनौँ भन्नु पनि, यो अवस्थामा त अब आम सर्वसाधारणसँग पैसा नहुन सक्छ, अब परीक्षणको दायरा त कम हुने भयो, घट्ने भयो, त्यो परीक्षणमा चाहिँ आम सर्वसाधारणको पहुँच नपुग्ने भयो, अनि सङ्क्रमित त झन् बढ्ने जस्तो देखिएन र?
हजुर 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 हामीले अहिले जो व्यक्तिमा सङ्क्रमित भनौँ न बिरामीको सिम्टम देखिन्छ नि पोजिटिभ नभइकन जो व्यक्ति चाहिँ अब ऊ बिरामी भएको सिम्टम देखिन्छ, जो व्यक्ति विपन्न वर्गको छ, जो व्यक्ति चाहिँ ज्येष्ठ नागरिक छ, जो व्यक्ति बालबालिका छ, जो एकल महिलाहरू छन्, जो अपाङ्ग छ, त्यस्तो व्यक्तिहरूलाई हेरेर चाहिँ हामीले निःशुल्क गरेका छौँ। र अहिले सरकारले पनि अब त्यस्तो क्राइटेरिया राखेर तपाईहरूले चाहिँ निःशुल्क काम अगाडि बढाउनुहोस् भनिसकेपछि हामीले विगत एक हप्तादेखि फेरि यसलाई चाहिँ निरन्तरता दिइसक्यौँ।
अब यो कोरोना कोभिड नियन्त्रण गर्नलाई केही त्यस्तो समस्या चुनौतीहरू तपाईँको नगरभित्र छ कि छैन, के छ?
हजुर। अब खास यस्तो छ, अहिलेसम्म चाहिँ अब हाम्रो कोभिडको बिरामीहरू 2313 जना, अब धेरैभन्दा धेरै झन्डै 90% जनताहरू चाहिँ होम आइसोलेसनमै बस्नुभएको छ र 10% मात्रै हस्पिटलमा बस्नुभयो। त्यो किन भन्दाखेरि उहाँहरूमा सिम्टम नदेखेको हुनाले, जो व्यक्तिमा सिम्टम देखिन्छ उहाँ हस्पिटल जानुभएको छ होइन। त्यो भएको हुनाले अहिले हाम्रो नगरपालिकाको जनता यदि सिम्टम देखियो र एकदम चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ हस्पिटलै पुर्याउनु पर्ने अवस्था आयो भने कहाँ लग्ने, कसरी लग्ने भन्ने हिसाबमा अहिले हामीले झन्डै 25 रोपनी जगतीको इट्टा टाइल कारखानाको 25 रोपनी जग्गामा चाहिँ हामीले कोभिड हस्पिटल बनाउँदैछौँ। अहिले चाहिँ कोभिड हस्पिटल, भोलि गएर त्यसलाई चाहिँ नगरपालिकाले आफ्नो हस्पिटलको रूपमा सञ्चालन गर्नेछ। त्यो हिसाबमा नगरपालिका अगाडि बढेको छ।
अगाडि बढिरहेको छ। अब यो कोभिड सँगसँगै अब हामी कुरा गरौँ विकास निर्माणको कुरा गरौँ।
हजुर
यहाँ आउनुभएको 3.5 वर्ष बिताइसक्नु भएको छैन।
हजुर।
3 वर्षमा जनतालाई तपाईँले जुन एउटा प्रतिबद्धता जनाउनु भएको थियो, चुनावी एजेन्डा के थियो, त्यो अनुसार तपाईँले काम गर्न सक्नुभयो, के छ?
अब साँच्चीकै भन्नुपर्दाखेरि जनताहरूलाई हामी 20 वर्षपछि स्थानीय तहको चुनाव भएको छ। योभन्दा अगाडि स्थानीय निकाय थियो होइन। हामी चाहिँ लोकतान्त्रिक गणतन्त्रको पहिलो स्थानीय सरकार भएर अगाडि बढ्यौँ र हामी आउँदाखेरि जनताहरूलाई यहाँहरू बस्ने ठाउँमा फराकिला बाटाहरू हुनेछन्, यहाँहरूको ढलको, खानेपानीको विभिन्न समस्याहरू छन्, त्यो सबै समस्याहरू समाधान गर्छौँ भनेर हामीले हिजो घोषणापत्रमै लेखे अनुसार हामी अगाडि बढ्यौँ र त्यो अनुसार हामीले आज यो झन्डै झन्डै 3.5 वर्ष हामीले बिताइसकेका छौँ र सुर्यविनायक नगरपालिकाले अहिलेसम्म 7औं नगरसभा सम्पन्न गरिसकेको छ।
शिक्षाको, स्वास्थ्यको, रोजगारीको, होइन?
र मलाई जहाँसम्म लाग्छ सुर्यविनायक नगरपालिका आफ्नो त जति विकास गर्ने हामीले गरेकै छौँ र हाम्रोमा चाहिँ विशेष के छ भने स्थानीय यो सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि हामी उत्तिकै समन्वय साझेदारीमा चाहिँ अगाडि बढ्ने भएको हुनाले सुर्यविनायक नगरपालिका नयाँ नगरपालिका अहिले भाडामा बसेको छ।
गरेर
हामीले झन्डै 33 करोडको लगानीमा हामीले झन्डै झन्डै 48 कोठाको 150 गाडी अट्ने अन्डर पार्किङ सहितको 1000 व्यक्तिहरू अट्ने हल सहितको हामीले हाम्रो कार्यालयको भवन बनाउँदैछौँ। र हाम्रो 10वटा वडा छ, 10वटै वडाको वडा कार्यालयको भवनहरू पनि बन्दैछन्। र हामी
तर यो त तपाईँहरूको लागि भयो, जनताको लागि चाहिँ के गर्नुभयो? मेरो प्रश्न चाहिँ यो हो। जनता त अब छोप्रोमा बस्नु परेको हुन्छ होइन, छानोमा बस्नु परेको हुन्छ, पानी आउँदा चुइन्छ, टिनको छानो बच्छ, राति सुत्न सक्दैनन्, उनीहरूको लागि चाहिँ के गर्नुभयो?
जनताको लागि म हजुर हजुर। अब उहाँहरूको लागि पनि अब हामीले के गर्दैछौँ भन्दा पनि अब भूकम्प गयो होइन, भूकम्प गएर सामुदायिक भवनहरू भनौँ न, सामुदायिक विद्यालयका भवनहरू सबै ध्वस्त थिए। अहिले हाम्रो नगरपालिकामा 34वटा सामुदायिक विद्यालयहरू छन् अनि 54वटा संस्थागत विद्यालयहरू छन्। अनि सामुदायिक विद्यालयका भवनहरू सबै भत्किएको थियो। अहिले हामी आइसकेपछि हामीले हाम्रो पहलमा चाहिँ 24वटा सामुदायिक विद्यालयका भवनहरू हामीले बनाएका छौँ। र अर्को भनेको हामी आइसकेपछि हाम्रो मात्रै म भन्दिनँ, हामी स्थानीय सरकार भयौँ, प्रदेश सरकार र सङ्घ सरकारको संयुक्त साझेदारी अभियानमा हामीले झन्डै 25 किलो सडक चाहिँ कालोपत्रे गरिसकेका छौँ।
गर्नुभयो। हजुर, सडक।
त्यसपछि सडक कालोपत्रे गरिसकेका छौँ। त्यसपछि रिटेलिङ वाल हुन्छ, त्यो झन्डै 20 मिटर सडकको दायाँ बायाँ रिटेलिङ वालको कामहरू हामीले सिद्ध्याइसकेका छौँ। र समग्र नगरपालिकाको योजनामा चाहिँ मैले के भन्न चाहन्छु भने हामीले साना ठुला गरेर 15वटा पुलहरू निर्माण गरिसकेका छौँ।
ओहो, बुढी गण्डकी खोलाको पुल होला सायद,
हजुर, बुढी गण्डकी अनि थुप्रै छन् खोलाको होइन, खोला 15वटा पुल सम्पन्न भइसकेको छ।
थुप्रै खोलाहरूको पुल भएको छ, व्यवस्थित।
र अर्को भनेको चाहिँ खानेपानीको ट्याङ्कीहरू झन्डै 15 लाख लिटर अट्ने खानेपानीको ट्याङ्कीहरू 6वटा वडामा बनाइसकेका छौँ होइन। कोही बन्ने क्रममा छ, कोही सम्पन्न भइसकेको छ र कुनै वडामा अहिले भर्खर शिलान्यास गरेका छौँ।
हजुर हजुर।
यो हिसाबमा नगरपालिका अगाडि बढेको छ होइन। र हाम्रो ठाउँमा अब जनताहरूलाई अब भनौँ न घाँस बाँस कपासका कुराहरू छन्, कोही पनि जनताहरू चाहिँ भोको बस्न नपरोस्, सबैलाई रोजगारी मूलक कार्यक्रमहरू गर्न सकियोस् भनेर हामीले यो पालि यो 7औं नगरसभा सम्पन्न गर्दाखेरि झन्डै मेयर साहबले प्रस्तुत गर्नुभएको 155 बुँदे कार्यक्रम तथा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। मैले 148 करोडको बजेटहरू प्रस्तुत गरेको छु। र हामीले यो कोभिडको बेलामा धेरै जनताहरूको खेतमै तरकारी कुहियो, अब यसलाई व्यवस्थापन गर्न कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले सुर्यविनायक नगरपालिकाको एउटा चाहिँ कोल्ड स्टोर बनाउने एउटा चाहिँ बजेटै छुट्याएर त्यो व्यवस्थापन भइसकेको छ।
हो,
त्यसको हजुर भण्डारणको लागि।
भण्डारणको लागि।
र अर्को भनेको चाहिँ हरेक व्यक्ति चाहिँ अगाडि बढ्न खोज्छ, उहाँहरूले केही न केही आफ्ना उत्पादनहरूलाई बजारमा लान खोज्छ, तर बजार चाहिँ पाउनुहुन्न उहाँहरूले होइन। त्यो भएको हुनाले हामीले प्रत्येक वडामा हाट बजारको व्यवस्थापन गर्ने भनेर बजेटै छुट्याएका छौँ।
कति छुट्याउनु भएको छ
अब एकमुष्ट छुट्याएका छौँ अब समग्र कृषिलाई भनेर
भने स्थानीयले उत्पादन गरेका वस्तुहरूले बजार भाउ पाउने भए अब।
हजुर 1 करोड रुपियाँ चाहिँ एकमुष्ट रकम छुट्याएका छौँ। र जो कृषिमा काम गर्ने, कृषिमा आधारित कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको माग बमोजिम हामीले त्यसरी पैसा छुट्याएका छौँ। र त्यो अनुसार हामीले अब योजना अगाडि बढाएर अगाडि बढी नै हाल्छौँ।
अब कृषिमा अहिले सरकारले पनि के भनेको छ भने अब जति पनि विदेशमा गएका जनशक्तिहरू नेपालमा फर्केका छन् कोरोनाले गर्दाखेरि, अब गाउँघरमा फर्किएको अवस्थामा खेतबारी बाँझो थियो पहिले पहिले, अब त्यो बाँझो खेतमा खेतीपाती गर्नु पर्यो, बाँझो छोड्नु भएन भन्ने कुरा सरकारले गरेको छ र कोरोनाले थला परेको आर्थिक क्षेत्रलाई अब कृषिबाट उकास्नुपर्छ भनिरहेको अवस्थामा तपाईँहरूले कृषि क्षेत्रलाई कुन प्राथमिकतामा राख्नु भएको छ?
मलाई हजुर हजुर एकदम एकदम हामीले चाहिँ अब कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेका, कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ।
बजेटको कुराले गरौँ न। परेकै छ। त्यसो भए किसानको लागि के के कार्यक्रम ल्याउनु भयो त?
अनि मैले भने होइन, किसानहरूलाई चाहिँ अब उहाँहरूको सिपलाई चिनेर उहाँहरूले हिजो के गरिरहनु भएको थियो, उहाँहरूले गरेको कामको कतिको बजारीकरण भएको थियो, साँच्चीकै उहाँहरूले दुःख गरेको बमोजिम उहाँहरूले चाहिँ पाउनु भएको थियो कि थिएन पारिश्रमिक, त्यो हिसाबमा उहाँहरूसँग हामी उहाँहरूको सबै भएका कृषि सामग्रीहरू के अरे यो भनौँ न अनुगमन निरीक्षण गर्ने र उहाँहरूले साँच्चीकै काम गर्नको लागि हामीले प्रोत्साहन स्वरूप अब कृषिमा काम गर्नको लागि अनुदानहरू नै हामीले छुट्याएर राखेका छौँ।
किसान लक्षित। तर वास्तविक किसानले अनुदान पाएन भन्ने गुनासो छ एकातिर, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँहरूले?
एउटा कस्तो छ भने अहिले भर्खरै अब हामी लगभग हाम्रो 3.5 वर्ष बितिसकेको छ, भर्खरै एउटा समिति बनाउनु परेको छ। त्यो समितिको संयोजक चाहिँ म आफै रहेछु। तर यस्ता समितिहरू त हामी आउन साथ बन्नु पर्थ्यो क्या, यो अनुदानको मलको होइन, अब अनुदानको मलको समिति अब हामी लगभग जाने बेला हुन लागिसक्यो होइन, भर्खर।
हो, तपाईँ ढिला आउनुभयो नि त। हो, अब जम्मा एक वर्ष त यताउति गर्दै बित्छ तपाईँहरूको।
अनि त्यो मल अनुदानको समिति एउटा बनायौँ। अब त्यो निर्देशिकामा के छ भने अब सबै समग्र त्यो मल ल्याएर राख्ने भण्डारण सहितकै व्यवस्थापन गर्नुपर्ने रहेछ र त्यो निर्देशिका बमोजिमै हामीले चाहिँ यो कार्यलाई अगाडि बढाउने भएको हुनाले मलाई अब के लाग्छ भने अब यो समिति बनाएर हामीले अगाडि बढिसकेपछि यो नेपाल सरकारले पनि त्यो अवधारणा अनुसार चाहिँ मलहरू दिनुभयो भने साँच्चीकै जनताहरू चाहिँ अब मल बिना चाहिँ त्यत्तिकै बस्नु पर्दैन होला।
हजुर। भनेपछि किसानका समस्याहरू वर्षौँदेखिको मलको अभाव छ, सिँचाइको अभाव छ, भनौँ खेतहरू बारी नपाएको कुराहरू छ, त्यो समस्याबाट चाहिँ अब गुज्रिनु पर्दैन।
हजुर पर्दैन। अब सुर्यविनायक नगरपालिका चाहिँ अब धेरै चाहिँ कृषिमै आधारित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सुर्यविनायक नगरपालिकाको गुन्डु 7 नम्बर वडा छ, जहाँ फुलै फुलको राजधानी भनिन्छ।
ओहो, बनिन्छ।
झन्डै एउटा घरबाट 4 लाख 5 लाख त वार्षिक आम्दानी गर्ने घरहरू पनि 7 नम्बर वडामा छ होइन। त्यो भएको हुनाले झन्डै नगरपालिकाले हरेक क्षेत्रलाई हामीले त्यो फुल खेती गर्नलाई मात्रै पनि 8 लाख 10 लाख चाहिँ अनुदानमा दिएका छौँ बिउ किन्नको लागि।
हजुर।
त्यो भनिसकेपछि हामी मसिनो ढङ्गबाट साँच्चीकै कृषक को हो हामी गएर फिल्डमा हेरेर उहाँहरू बाहिरबाट चाहिँ व्यवसाय गर्नलाई आउनुभएको हो कि त्यहीँको आधिकारिक कृषकहरू चाहिँ कृषिमा काम गर्न खोज्नु भएको हो, त्यो सबै हेरेर काम गर्छौँ। र अर्को कुरा के हो भन्दाखेरि हामीले सुर्यविनायक नगरपालिकाको 5वटा वडा अलिकति सहरी भेगमा पर्छ, 5वटा वडा चाहिँ अलिकति गाउँ गाउँ एरियामा पर्छ। सहरी भेगमा चाहिँ अब के गर्ने त, सहरमा बस्ने महिलाहरूलाई चाहिँ कस्तो खालको कार्यक्रमहरू ल्याउने र सहरमा बस्ने महिला दिदीबहिनीहरूलाई एउटा चाहिँ कौशी खेतीको आत्मनिर्भर बनाउने खालको योजनाहरू हामीले अगाडि बढाएका छौँ र 5वटा वडालाई विशेष त कौशी खेतीको परियोजनाको लागि हामीले पैसै छुट्याएका छौँ। र 5वटा वडा चाहिँ अलिकति भनौँ न गाउँ एरियामा छ। गाउँका महिला दिदीबहिनीहरूले के गर्छन्, बाख्रा पाल्छन्, भैँसी पाल्छन्, गाई पाल्छन् र उनीहरूको लागि चाहिँ हामीले बिउ अनुदानको रूपमा बिउ पुँजी दिने र प्रत्येक घरमा राम्रो उन्नत जातको एउटा एउटा बाख्रा दिने, त्यो एक वर्षमा त अर्को बाख्रा जन्मिन्छ होइन।
ओहो। जन्मिन्छ, हजुर हजुर।
त्यसरी चाहिँ खास त्यहाँको
भने सिपसँगै यहाँहरूले चाहिँ रोजगारी र आर्थिकसँग जोडिरहनु भएको छ।
त्यसरी चाहिँ हामीले समग्र सुर्यविनायक नगरपालिकाको सबै व्यक्तिहरूलाई भोकै बस्न नपरोस्, केही न केही कामहरू गर्नुहोस् भनेर हामीले अगाडि बढाएका छौँ। र विशेष गरी अलिकति सहरी भेगमा चाहिँ हामीले सिपमूलक आय आर्जनको तालिम दिएर उहाँहरूलाई चाहिँ अब क्रिस्टलको मालाहरू बनाउने, अब के अरे सारीमा बुट्टाहरू भर्ने, रुमालहरू बनाउने होइन।
महिलाहरूलाई विशेष तालिम दिनुभएको छ रोजगारीसँग जोड्नलाई।
पहिला पहिला चाहिँ खालि सिलाइ बुनाइको मात्रै कुरा हुन्थ्यो, तर अब चाहिँ त्यो होइन है।
ओहो ओहो।
कम्प्युटरको तालिम दिने हो कि हामीले चाहिँ 10 रुपियाँको एउटा चाहिँ बिजुलीको फ्युज त्यो ऊ राख्न पर्यो भने अर्को मान्छे खोजेर 500 तिरेर मान्छे लगाउनु पर्ने, त्यस्ता खालका गतिविधिलाई पनि अब हामी आफै आत्मनिर्भर बन्नुपर्छ।
ओहो।
घरमा एउटा प्लग बिग्रियो भने नि हामी आफै बनाउने, घरको एउटा धाराको टुटी बिग्रियो भने पनि हामी आफै बनाउने, त्यो चाहिँ हामीले सिक्न पर्यो, अलिकति मेहनत त गर्नै पर्यो, अनि नै आत्मनिर्भर भइन्छ।
हजुर, हो, ठिक छ उपमेयर साहब।
त्यसरी
अब कुरा गरौँ यहाँको भनौँ न हकितमा पर्छ कानुनको कुरा। यहाँको जुन एउटा जिम्मेवारी क्षेत्र छ, कानुन कति बनाइसक्नुभयो?
हजुर।
कि पुरै बनाइसक्नुभयो या छैन?
हामीले अहिलेसम्म सुर्यविनायक नगरपालिकाले कानुन नबनाइकन कुनै हामी कामै गर्दैनौँ, हातै हाल्दैनौँ।
भने सबै बनाइसक्नुभयो।
अहिलेसम्म हामीले 48वटा कानुन बनाइसकेका छौँ होइन।
हजुर हजुर।
48वटा कानुन बनाइसकेका छौँ। हरेक कामको काम गर्ने योजना सँगसँगै हामी कार्यविधि पनि बनाउँछौँ। त्यो हिसाबमा हामी अगाडि बढ्छौँ र हामीले न्यायिक समितिको हामी 3जना, म संयोजक भएँ, मेरो 2जना सदस्यहरू हुनुहुन्छ, हाम्रो उजुरी प्रशासक हुनुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ।
हजुर हजुर।
हामीले न्यायिक सम्पादन कसरी गर्ने भनेर त्यो पनि कार्यविधि बनाएका छौँ र त्यो कार्यविधि अनुसारै हामीले कामहरू गर्दछौँ। र सुर्यविनायक नगरपालिकामा हामीले न्यायिक समिति बनाएर काम गर्न सुरु गरिसकेपछि 200 भन्दा बढी मुद्दाहरू आएका छन् र त्यो मुद्दालाई व्यवस्थापन गर्ने र न्यायिक समितिले गर्ने के हो भन्दाखेरि एउटा महिला होइन, त्यही जनताले निर्वाचित गराएर पठाएको र त्यही गाउँबाट झै झगडाका मुद्दाहरू आउँदाखेरि चाहिँ कमसेकम उपमेयरले चाहिँ त्यो सबै पक्षलाई राम्रोसँग चिनेको हुन्छ भन्ने आधारमा यो काम हामीलाई सुम्पेको हो कि भन्ने लाग्दछ राज्यले।
हजुर।
र त्यो हिसाबमा दुवै पक्षलाई राखेर दुवैजनाको कुरा सुनेर र उहाँहरूको मनमा भएको त्यो इगो छ नि, इगोलाई पखाल्ने काम चाहिँ हामीले गर्छौँ र दुवैजनालाई मिलाएर पठाउने कामहरू हामीले गरेका हुन्छौँ। र न्यायिक समितिले चाहिँ कहिले पनि एउटालाई हराउने एउटालाई जिताउने काम गर्दैन, दुवै
समान रूपमा।
पक्षलाई एकदम निष्पक्ष ढङ्गबाट मिलाएर पठाउने कामहरू गर्छ। र हामीले झन्डै
तपाईँहरूको विकासको कुरा गर्दाखेरि गुणात्मक र परिणात्मक कुराहरू पनि आउँछन् होइन।
एकदम एकदम
विकासमा चाहिँ अब सुख शान्ति समृद्धिको कुराहरू भइरहेको छ होइन। सरकारले पनि त्यो नारा लिएको छ, त्यसको लागि सडक भयो, खानेपानी, यातायात, शिक्षा, स्वास्थ्य, रोजगार, यो कुरा, कृषि, सबै कुरा क्षेत्रलाई हामीले कुरा गरिरहँदाखेरि मैले के जोड्न खोजेको भने रोजगार त छँदैछ।
हजुर
अब यो धार्मिक तथा ऐतिहासिक क्षेत्र भनेर पनि हामी सुर्यविनायक नगरपालिका एउटा छुट्टै प्रसिद्ध नगरपालिका पनि हो, धार्मिक रूपमा पनि एकदमै महत्त्वपूर्ण क्षेत्र हो होइन।
हजुर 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 एकदम
पर्यटक स्थल त भनेर परे पिकनिक स्थलहरू थुप्रै छन्, त्यहाँनिर मान्छेहरू घुम्न जाने, हेर्न जाने, रमाउन जाने, फ्रेस हुन जाने ठाउँ पनि हो होइन।
हजुर हजुर।
आय आर्जनको हिसाबले धेरै कमाउन सक्ने नगरपालिका हो। यो पर्यटकलाई समृद्ध बनाउनको लागि, पर्यटन प्रवर्धन गर्नको लागि यो क्षेत्रमा नि के तपाईँहरूले समय खर्चिनु भएको छ?
हामीले चाहिँ हाम्रो नगरपालिकालाई कसरी आत्मनिर्भर बनाउने र कसरी चाहिँ जनताहरूबाट भनौँ न व्यवसायीहरूबाट कसरी चाहिँ करहरूलाई व्यवस्थित रूपमा लिने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ र त्यो पाटो पनि मेरो आफ्नै जिम्मेवारीमा पर्छ।
हजुर।
म राजस्व परामर्श समितिको पनि संयोजक भएको नाताले आज सुर्यविनायक नगरपालिकामा 76 जिल्लाबाट भनौँ न ठाउँ उहाँहरूले रुचाएर आउनुभएको छ।
ओहो ओहो।
अहिले नगरपालिकाको आम्दानीको स्रोत उहाँहरू आएर घर बनाएर बस्दाखेरि तिर्नुहुन्छ। भोलि सबै घर बनाएर बसिसकेपछि त नगरपालिकाको आय स्रोत त हुँदैन। त्यो भएको हुनाले नगरपालिकालाई कसरी चाहिँ एउटा चाहिँ पर्यटन प्रवर्धन को विकास गर्ने र त्यसबाट चाहिँ नगरपालिकालाई एउटा आत्मनिर्भर बनाउने भन्ने हिसाबमा सुर्यविनायक नगरपालिकाले विगतमा चाहिँ एउटा चाहिँ यो धार्मिक पर्यटकहरूलाई कसरी भित्राउने, हाम्रा ठाउँमा कतिवटा चाहिँ त्यस्ता इतिहास बोकेका मठ मन्दिरहरू छन् भनेर हामीले चाहिँ रिसर्च गऱ्यौँ र साँच्चीकै सुर्यविनायक नगरपालिकालाई एउटा धार्मिक पर्यटक गन्तव्य बनाउनको लागि हामीले शिव सर्किटको अवधारणा पनि अगाडि ल्याएका छौँ र त्यसको काम पनि हुँदैछ। र हाम्रो नगरपालिकामा 1 नम्बर वडामा सोमलिङ्गेश्वर, गुप्तेश्वर, चरखण्डी, 2 नम्बरमा धर्मेश्वर, 3 नम्बरमा गणेश मन्दिर, 4 नम्बरमा अनन्तलिङ्गेश्वर मन्दिर हैन, 5 नम्बरमा सुवर्णेश्वर, 6 नम्बरमा इतिहास बोकेको अब नामले नै कहलिएको सुर्यविनायक गणेश स्थान हैन, 7 नम्बरमा सोमनाथ हाम्रो माथि पाइलट बाबामा, त्यसपछि 8 नम्बरमा गएर त अब डोलेश्वर, केदारनाथको श्री डोलेश्वर, आशापुरेश्वर, त्यसपछि 9 नम्बरमा गएर नन्दकिशोर महादेवको मन्दिर छ, त्यसपछि 10 नम्बरमा गएर
हो हो। विनायक। ओहो, मन्दिरै मन्दिरको नगरपालिका हो नि यो त। हजुर।
कैलाशपति यहाँहरूले देख्नु भएको छ ठुलो महादेव, त्यसपछि अर्को लटरम्मेश्वर महादेव।
अह, ओहो, एकदम एकदम।
यसरी महादेवै महादेवको मन्दिरमा चाहिँ अब हामीले चाहिँ एउटा शिव सर्किटको अवधारणा अगाडि बढाएका छौँ र त्यो पदमार्ग कमसेकम 1 नम्बर वडाबाट हामी सोमलिङ्गेश्वर महादेवको मन्दिर गयौँ भने त्यहाँबाट दायाँ बायाँ नगइकन 10वटै वडामा चाहिँ मन्दिरहरू घुम्न सक्ने त्यस्तो खालको चाहिँ हामीले धार्मिक पर्यटकको गन्तव्य बनाउँदैछौँ।
अह, बनाउँदै हुनुहुन्छ, एकदमै राम्रो। हजुर,
अहिले नेपाल सरकारले चाहिँ भन्न त भन्नुभएको छ, पुल खोला नभएको ठाउँमा पुल बनायो भन्नुभएको छ, तर हामीले चाहिँ त्यो पर्यटन प्रवर्धन गर्नको लागि पुल बनाएको छ, झन्डै 1 करोडको लगानीमा पुल बनाएको छ।
गर्नको लागि पुल बनाउनु भएको।
त्यो पुलको अवधारणा भन्दाखेरि यही शिव सर्किटको एउटा मन्दिरमा जाँदाखेरि घुम्दै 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 त्यो पुलबाट चाहिँ 10 नम्बर वडामा पुगिन्छ।
त्यो योजनामा हुन्छ तपाईँहरू।
र अर्को भनेको चाहिँ हाम्रो नगरपालिकामा अलिकति व्यावसायिक गर्ने हिसाबमा व्यावसायिकहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ माथि के अरे यो पाइलट बाबा, माथि पाइलट बाबा भन्दा नि माथि चाहिँ त्यो ऊ छ घ्याम्पे डाँडा पाइलट बाबा, त्यहाँबाट चाहिँ त्यो व्यवसायीहरूले अहिले चाहिँ जिप लाइन र साइक्लिङ लाइन त्यो बनाउनलाई उद्घाटन हुँदैछ, त्यो हुन्छ।
हजुर।
अनि अहिले राष्ट्रिय गौरवको योजना भनेर यो हाम्रो राष्ट्रिय प्राणी उद्यानको झन्डै 5000 जङ्गलमा चाहिँ जू राख्ने भनेर अब अन्तर्राष्ट्रिय स्तरको अब त्यो चाहिँ जू बन्दैछ होइन।
हजुर।
अब यसरी हामी चाहिँ कसरी हाम्रो ठाउँलाई
समृद्ध।
पर्यटनहरूको एउटा चाहिँ गन्तव्य बनाउन सकिन्छ भन्ने हिसाबमा लागेका छौँ र त्यसले केही न केही अब कोही मान्छे कोही पाहुना हाम्रो मन्दिरमा आउँछ भने त्यहाँका हाम्रा कृषिमा आधारित हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गरेको चिजहरू किनेर लानुहुन्छ नि त, त्यसले नै हाम्रो चाहिँ साँच्चीकै हाम्रो ठाउँलाई समृद्ध र हाम्रो ठाउँको जनता खुसी र सुखी भएको चाहिँ हामीले महसुस गर्न पाउनेछौँ भन्ने हिसाबमा हामी यो अभियानमा अगाडि बढेका छौँ।
ओहो, एकदम। भन्ने। हस् उपमेयर साहब, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। तपाईँहरू मिडियाकर्मी होइन, धेरै जनताका सुख दुःखका कुराहरूलाई प्रत्यक्ष जनता सामुन्ने पुर्याउन यहाँहरूले सहयोग गर्नुभएको छ। म सुर्यविनायक नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हस् मेयर साहब, कार्यक्रम स्थानीय सरकारबाट म पनि बिदा हुन्छु।
हस्।
नमस्ते।